नागरिक प्रहरी मिली तोडौँ अपराधको जालो, सुरक्षित समाज बनाउन गरौँ हातेमालो। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेली चलचित्र विदेशको दोस्रो भाग लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। महानगरीय प्रहरी परिसर काठमाडौँले आपराधिक घटनामा संलग्न रहेका व्यक्तिहरूलाई विभिन्न मितिमा पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। महानगरीय प्रहरी वृत्त दरबार मार्गको प्रहरी टोलीले अवैध लागु औषध 700 ग्राम चरेससहित 4 जनालाई काठमाडौँको ज्याठा चोकबाट वैशाख 29 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा कालीकोट खडाचक्र नगरपालिका वडा नम्बर 6 का हाल काठमाडौँ सानो भर्याङ बस्ने वीरजित शाही, लगिन्द्र बम, पटकबहादुर बम र रञ्जित विक रहेका छन्। यसैगरी महानगरीय प्रहरी वृत्त बालाजुबाट खटिएको प्रहरी टोलीले अवैध लागु औषध खैरो हिरोइन 20 ग्राम सहित 2 जनालाई काठमाडौँ माछा पोखरीबाट वैशाख 30 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा झापा सुरुङ्गा नगरपालिका वडा नम्बर 6 घर भई हाल काठमाडौँ नयाँ बस पार्क बस्ने कर्णबहादुर सार्की र रुद्रबहादुर सार्की रहेका छन्। प्रहरीले उनीहरूको साथबाट नगद नेपाली रुपैयाँ 70,000, विभिन्न कम्पनीका मोबाइल 4 थान, भारतीय तथा मलेसियन कम्पनीका सिम 2 थान, एटिएम कार्ड 2 थान र तौल गर्ने हाते मेसिन बरामद गरेको हो। साथै महानगरीय प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको प्रहरी टोलीले अवैध विदेशी मुद्रा अन्दाजी 15 लाख नेपाली रुपैयाँ बराबरको मुद्रासहित झापा अर्जुनधारा गाउँपालिका वडा नम्बर 8 का दिनेश गिरीलाई काठमाडौँ नागढुङ्गाबाट पक्राउ गरेको छ। यसैगरी महानगरीय प्रहरी परिसर काठमाडौँको प्रहरी टोलीले नक्कली नेपाली रुपैयाँ 2,60,63,000 सहित 6 जनालाई जेठ 2 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 1 चारढुङ्गे स्थित प्रिन्सेस मुभिज प्रालीका सञ्चालक माधवराज वाग्ले, सुर्खेत घर भई काठमाडौँ कमल पोखरी बस्ने महेन्द्र बोगटी, सिन्धुली घर भई ललितपुर लुबु बस्ने सुजित तामाङ तथा साजन तामाङ, धादिङ घर भई चाबहिल बस्ने नवज्योति प्रिन्टिङ प्रेसका सञ्चालक प्रकाश सुवेदी र जय भोलेबाबा प्रिन्टिङ प्रेसका सञ्चालक भक्तपुर 8 का विकेश नापित रहेका छन्। काठमाडौँ मित्रनगर स्थित सुमधुर क्याफे तथा खाजाघरबाट महेन्द्र बोगटीले खाजा खाएको बिल तिर्दा नक्कली नोट दिएको सूचनाको आधारमा प्रहरीले महेन्द्रलाई नियन्त्रणमा लिई सोधपुछ गर्दा निजको साथबाट नेपाली नक्कली नोट 1,20,000 बरामद भएको थियो। पक्राउ परेका महेन्द्रको जानकारीका आधारमा प्रहरीले सुजित तामाङ र साजन तामाङको कोठाबाट नेपाली नक्कली नोट 7,43,000 र माधवराज वाग्लेको कोठाबाट 1,000 दरको नेपाली नक्कली नोट 2 करोड 52 लाख बरामद गरेको हो। साथै महानगरीय प्रहरी वृत्त कमल पोखरीको प्रहरी टोलीले ट्याक्सीमा छोडेको 7,55,000 रुपैयाँ लुकाउने नवलपरासी कावासोती घर भई हाल काठमाडौँ हाँडीगाउँ बस्ने ट्याक्सी चालक अशोक थापालाई वैशाख 26 गते पक्राउ गरेको छ। उक्त पैसा नारायण प्रसाद पाठकले ट्याक्सीमा छोडेको र ट्याक्सीको नम्बर समेत थाहा नभएको अवस्थामा प्रहरीले सीसीटीभी फुटेजबाट बा 1 ज 365 नम्बरको ट्याक्सी पत्ता लगाई चालक थापाबाट सो रकममध्ये 6 लाख रुपैयाँ बरामद गरी नारायण प्रसाद पाठकलाई प्रहरीले हस्तान्तरण गरेको छ। अब विभागीय गतिविधि। संगठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले मातहत प्रहरी कार्यालयहरूलाई सञ्चार साधन तथा अन्य सहायक सामग्रीहरू जेठ 1 गते प्रहरी प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमबीच हस्तान्तरण गर्नुभएको छ। सो अवसरमा प्रहरी महानिरीक्षक खनालले प्रहरी प्रधान कार्यालय विपद व्यवस्थापन महाशाखा, महानगरीय प्रहरी कार्यालय रानीपोखरी, सातवटै प्रदेश प्रहरी कार्यालयहरू र महानगरीय प्रहरी परिसरहरू काठमाडौँ, ललितपुर र भक्तपुरका लागि सञ्चार साधन तथा अन्य सहायक सामग्रीहरू हस्तान्तरण गर्नुभएको थियो। सञ्चार साधन तथा अन्य सहायक सामग्रीहरूमा विशिष्ट व्यक्तिहरूको सुरक्षार्थ प्रयोग गर्ने UHF Motorola handset, VHF Motorola handset, repeater, HF set, solar panel, document scanner machine, 12 भोल्टका secondary battery, antenna tower, satellite फोनका SIM र रिचार्ज कार्डहरू रहेका छन्। सो कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले सञ्चारको सहयोग बिना समयमै सूचना प्राप्त गर्न र वास्तविक अवस्थाको आकलन गर्न कठिन हुने भएकोले प्रहरी काम कारबाहीलाई चुस्त सञ्चालन गर्न सञ्चारको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो।
यो सञ्चारको जगत हो। सञ्चार बिना कुनै पनि कुरा छैन। जसरी शरीरमा अनेक अक्सिजनदेखि ब्लड सर्कुलेसनका सबै चाहिन्छ, अरिकल भेन्ट्रिकलले जसरी चाहिँ पम्प गर्छन्, यसमा त्यो सर्कुलेसन गर्ने त्यो दुईटाको रोल छ। यो सबैभन्दा महत्त्वपूर्ण छ।
उक्त अवसरमा स्वागत मन्तव्य तथा सञ्चार साधन वितरण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुहुँदै सञ्चार निर्देशनालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डाक्टर राजीव सुब्बाले प्रहरी मानव स्रोतलाई प्रविधियुक्त बनाउने योजना अनुरूप सञ्चार साधन वितरण गरिएको उल्लेख गर्नुभयो।
स्रोत साधनको चुस्त व्यवस्थापन तथा प्रहरी मानव स्रोतलाई प्रविधियुक्त बनाउने योजना अनुरूप यो कार्यक्रमको आयोजना गरी सञ्चार साधनहरू वितरण हुन लागेको बेहोरा निवेदन गर्दछु।
नेपाल सरकार गृह मन्त्रालय मन्त्री परिषदको जेठ 3 गतेको निर्णयअनुसार प्रहरी नायब महानिरीक्षक र प्रहरी वरिष्ठ उपरीक्षक पदमा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले जेठ 4 गते प्रहरी प्रधान कार्यालयमा आयोजित एक समारोहबीच दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक खनालले प्रहरी वरिष्ठ उपरीक्षकबाट प्रहरी नायब महानिरीक्षक पदमा पदोन्नति हुनुभएका 16 जना र प्रहरी उपरीक्षकबाट प्रहरी वरिष्ठ उपरीक्षक पदमा पदोन्नति हुनुभएका 22 जना मध्ये 21 जना प्रहरी अधिकृतहरूलाई दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको थियो। पदोन्नति हुनुभएका एकजना प्रहरी वरिष्ठ उपरीक्षक हाल संयुक्त राष्ट्रसङ्घीय मिसनमा कार्यरत रहनुभएको छ। सो कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले पदोन्नति भएका प्रहरी अधिकृतहरूलाई बधाई तथा शुभकामना दिनुहुँदै पदोन्नतिसँगै पदीय जिम्मेवारी समेत बढ्ने हुनाले सोही अनुरूप कार्य गरी उत्कृष्ट प्रहरीको रूपमा आफूलाई चिनाउन निर्देशन समेत दिनुभयो।
तपाईहरुबाट ठुलो आश गरेको छु मैले मात्र आश गरे होइन, गृह मन्त्रालय, नेपाल सरकारले त्यो आश र विश्वासका साथ तपाईहरुलाई पदोन्नति सहित तपाईहरुको पोस्टिङ भइरहेको अवस्था छ। यसलाई तपाईले हृदयङ्गम गर्नुहोस्, यसलाई एउटा इन्टरनलाइज गर्नुहोस्, यसलाई रियलाइज गरिदिनुहोस् र जुन जुन ठाउँमा तपाईहरुको पोटेन्सियालिटिजहरू सङ्गठनले देखेको छ अथवा विगतमा तपाईहरुले गर्नुभएको कामको अनुभवको आधार अथवा तपाईले देखाउनु भएको उत्कृष्ट नमुनाको आधारहरू अथवा तपाईहरुमा भएको इन्ट्रेस्ट, तपाई के प्रति ओरिएन्ट हुनुहुन्छ भन्ने कुराहरूका समग्र मूल्याङ्कन गरेर वस्तुनिष्ठ आधारमा नै तपाईहरुको पोस्टिङ पनि भएको छ। र हामी सबैमा एउटा चाहिँ नि भाइचारा, एउटा राम्रो र यो सङ्गठनलाई चाहिँ नि सबैले ओन गर्ने वातावरण तपाईहरु सबैले बनाउनुहोस्।
सो अवसरमा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक केदार रिजालले सङ्गठनले दिएको जिम्मेवारी सङ्गठनको नीति अनुसार पूर्ण व्यावसायिक भई कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सङ्गठनको सुदृढीकरण, विकास तथा सेवा प्रवाहको स्तर समेतको मार्गनिर्देशन हुने हुँदा सोप्रति पदोन्नति भएका हामी सबै प्रहरी अधिकृतहरू गम्भीर र संवेदनशील रहेको तथ्य जाहेर गर्दै सङ्गठनको सुदृढीकरण, विकास र छवि निर्माणमा आफ्नो तर्फबाट अझै थप दृढ तथा कर्तव्यनिष्ठ रही पदीय दायित्व निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
समारोहमा प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर दिनेश चन्द्र पोखरेल, प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ प्रहरी अधिकृतहरू तथा प्रहरी अधिकृतहरूको समेत उपस्थिति रहेको थियो।
अलि ठिक्कसँग बस्नुस् है।
किन र, के भयो?
तपाईलाई अरूको शरीरमा नढेपी बस्न आउँदैन?
ओ म्याडम, तपाईलाई कुनै प्रब्लम छ भने प्राइभेट ट्याक्सी लिएर हिँडे भइहाल्यो नि त।
सार्वजनिक गाडीमा अलिअलि धकेला धकेल त भइहाल्छ नि।
ए भाइ, तिमीलाई हामीले अघि नै देखि विचार गरिरहेका छौँ। तिमीले यो बहिनीलाई अघि नै देखि सताइरहेका छौ।
ए भाइ, एक्ली महिला देखेर हेपेको होइन, महिलालाई सम्मान गर्न जाने छैनौ। होइन भने यस्ता मान्छेलाई घोक्र्याइन्छ।
यस्तो मान्छेलाई त प्रहरीकोमा बुझाउनु पर्छ।
गुरुजी गाडी रोक्नुहोस् त।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेली चलचित्र विदेशको दोस्रो भाग।
बरु तिमी कलेजबाट छिट्टै घर आउनु नि, समय ठिक छैन।
हस् बाबा, हजुर चिन्तै नलिनुहोस् न, अब त म पनि कलेज पढ्ने भइसकेँ नि।
रिना खोइ त, त्यसलाई कलेज जानु पर्दैन नि।
अघि नै खाना खाएर गइसक्यो नि कलेज, अहिलेसम्म बसिरहेको छ त।
ए
अनि साथीहरू सबैको पढाइ पनि सकिन लाग्यो, अब के के गर्ने प्लान छ त?
तिम्रो जस्तो पढाइ राम्रो भए त यतै केही गर्ने सोच बनाउँथे, तर के गर्नु, आफू त विदेश उड्ने सोच छ। तपाईँले त विदेश पठाउने काम गर्नुहुन्छ होइन र?
हो नानी, तिमीले ठिक सुनेछौ। बरु तिमी पनि विदेश जाने हो कि?
मेरो घरमा पनि आइराखेको थियो छोरीलाई विदेश पठाउनु पर्यो भनेर, मैले त हुँदैन भनेर थर्काएर पठाइदिएँ। त्यस्ता मान्छेहरूको त छाया पर्न पनि दिन हुँदैन।
हुन त हो नि दिदी, मेरी छोरी पनि विदेश जान्छ भनेर घर किचकिच किचकिच गरे गरे गर्छे।
हेर, मैले भने मान्छे हो भने त छोरीलाई विदेश नपठाऊ, के विदेशमा चाहिँ रुखा पैसा फल्छ र टप्प टप्प टिपेर लिएर आउने?
अब विदेश पठाउनलाई त्यति सजिलो छ र शमशेर बाबु, पैसा पनि त हुनु पर्यो नि।
म यहाँ बसेर पनि त के गर्ने भन्नुहोस् त, म त जसरी भए पनि विदेश जाने हो।
ल अब छोरीको इच्छा नै विदेश जाने छ भने मैले के भन्नु त? अब पैसा त जसरी भए पनि जोडदाम गर्नै पर्ला नि।
खै हाम्रा गाउँका केटीहरू पनि विदेश जाने भनेर खुब चम्किराखेका छन्, खै के हुन्छ कुनि।
ल देख्यौ, यदि नेपाल प्रहरी नभइदिएको भए आज तिनीहरूको के हालत हुन्थ्यो होला।
हो नि बुवा, प्रहरीहरू छन् र त आज यो देशमा अपराध रोकथाम भएका छन्। त्यसैले म पनि प्रहरी बन्छु र देश र जनताको सेवा गर्छु। हिजो टेलिभिजनमा प्रहरी अनुरोध कार्यक्रम आएको थियो, त्यसमा हामी जस्ता केटीहरूलाई विदेश पठाइदिन्छु भनी बेच्न लगेका रहेछन्। धन्न प्रहरीले ती केटीहरूको समयमै उद्धार गरेछ र त्यो पठाउने व्यक्तिको खोजी भइरहेको छ रे। हेर, अझै पनि समय छ, सोच विचार गर अनि जाने नै भए नेपाल सरकारको प्रक्रिया पुरा गरेर जाऊ है।
ल छोरी, आफ्नो ज्यानको ख्याल राख्नु, बाबालाई नबिर्सिनु फेरि।
ल छोरी, पुग्ने बित्तिकै फोन गर है।
हस् बाबा, हजुर टेन्सन नलिनुहोस्।
भाग्यमानी हुनु। ल गाडी पनि छुट्ला, गाडी छुट्ला। ल ल ल।
ल अल the best है सबैजनालाई, राम्रोसँग जाऊ है जुना र रञ्जना, अनि पुगेर बेला बेलामा सम्झिँदै गर है। ल शुभ यात्रा, बाई।
Bye bye.
नयाँ बस पार्क आइपुग्यो, झर्नुहोस्। झर्नुहोस् हजुरहरू, सामान छुट्ला है हजुरहरूको, सामान हेर्नु होला सामान।
उहाँ हाम्रो पुतली दिदी।
नमस्ते, के छ अनि बहिनीहरू आरामै आउनुभयो? सन्चै हुन्छ नि? ल ठिकै छ, राम्रो गरी आउनु छ, खुसी लाग्यो। आउनु जाउँ ल।
ल तिमीहरू आराम गर, थकाइ पनि लाग्यो होला। विदेशको बारेमा सबै उहाँलाई थाहा छ, बसेर सल्लाह गरौँला। ल आराम गर। हेर्नुहोस्, अब यिनीहरूको बुवा आमाले शमशेर भाइ ल तेरो जिम्मा है भनेर यिनीहरूलाई पठाएको छ। अब उनीहरूलाई यति राम्रो काम दिनु पर्यो कि, यति राम्रो दिनु पर्यो कि चट्ट भोलि गएर शमशेरले पठाएको भन्ने खालको काम हुनु पर्यो।
चिन्ता लिनु पर्दैन। अनि बहिनीहरू, तिमीहरू जस्तै दुःख पाएर म पनि कुनै दिन आएको थिएँ विदेश जानको लागि। मैले पनि दुःख गरेको छु र दुःख म बुझ्छु। म राम्रो गरी राम्रो ठाउँमा पठाइदिन्छु। र धेरै वर्ष भयो यो लाइनमा काम गरेको। ढुक्क हुनुहोस् तपाईँहरू।
ल अब हामी मेन पावर गएर आउँछौँ। खाजा र खाना तिमीहरूलाई तल भनिदिन्छौँ, भोक लाग्यो भने तल गएर खाने है त।
हुन्छ नि काका, तर अलि चाँडै आउनु होला है।
आइहाल्छौँ नि। ल हामी लाग्यौँ है त, बस्ती गएर।
ल बहिनीहरू, थकाइ लागेको होला, टेन्सन लिनु पर्दैन, रेस्ट गर्दै गर्नु। हामी एकछिन बाहिर गएर मेन पार्क गएर आउँछौँ है।
मलाई बरु छिटो भिजा लाग्नु भनेर हुन्छ हजुर, म सक्दो प्रयास गर्छु।
नमस्ते सर।
नमस्ते हजुर, बस्नु हजुर। हस् हस् सर, म लागेँ।
हस्
हस् हजुर। के छ त खबर? ती दुईजना नानीहरू आए त?
हजुर, आज मात्रै शमशेर भाइले लिएर आउनुभएको छ।
ल ठिक छ, त्यसै गर्नु न तपाईँहरूले, बुझ्नुभयो? ए लिनुहोस् दुईजना नानीहरूको पासपोर्ट।
हुन्छ दाइ, हामी त्यसै गरौँ है त।
हुन्छ।
हस् हस्।
सुत्ने होइन र भने अब यत्रो रात बितिसक्यो, कति बसिराख्ने?
के गर्नु, छोरी गएको यत्रो दिन बसेको काठमाडौँ, एकल फोन पनि गर्दिनँ, निन्द्रै लाग्दैन हौ कि।
कहाँ बसिया छे, के गरेका छे, आफन्त पनि कोही छैन काठमाडौँमा।
त्यही त।
फोन त आयो त, छोरी के हो कि?
म गरेँ कि हेर्नु त।
नयाँ नम्बरबाट आएछ। हेलो
हेलो बुवा,
ए छोरी, होइन के हो तिमीहरूको पारा? गएको यत्रो दिन भइसक्यो, यहाँ आमा छरपट्या छरपट्टै छ, पिरमाने मानै छ, यसो फोन सोन पनि गर्नु छैन।
हामी काठमाडौँमै छौँ बुवा, टेन्सन लिनु पर्दैन, सबै ठिकै छ यहाँ।
अनि तिमीहरू विदेश चाहिँ कहिले जाने भयो त?
खै शमशेर दाई र एकजना दिदी मेन पावर जानुभएको छ, सायद चाँडै होला नि।
ल ल ल, जाने बेला खबर गर्नु नि फेरि। अनि तिम्रो साथी त्यो जुनाको के छ नि हाल खबर?
उसको पनि ठिकै छ।
ल ख्याल राखेछ है। ल ल।
सुन्नुहोस् न, कहिले जाने भएछ छोरी?
खै अझै एक दुई दिन लाग्छ भन्दै थिएँ।
सुन्नुहोस् न, मलाई त कता कता डर लाग्न थालेछ।
के सोचे कि यस्तो? हेर, जे हुन्छ राम्रै हुन्छ।
सपना पनि नराम्रो देख्न थालेको छु, कतै केही भइहाल्यो भने।
किन पिर माने कि यस्तो? हेर, यस्तो कुरा बोल्न हुँदैन। जे हुन्छ राम्रै हुन्छ। हाम्रो छोरी त्यति छैन। बरु अब सुतौँ, रात पनि छिप्पिसक्यो, सुतौँ।
ए तपाईँहरू? सरी है, कामले गर्दा 4-5 दिन आउन पाइएन। बसाइ त राम्रै छ नि?
राम्रै छ।
हुन्छ।
फोन त एकचोटि गर्नुपर्छ नि दाइ। अनि दिदी, हजुर पनि त हामीसँगै आएर बसिदिनु भएको थियो भने हामी पनि त एक्लै हुन्न थियौँ नि।
ल ल, यी सब कुरा छोड, बरु एउटा खुसीको खबर सुन। तिमीहरू पर्सि नै विदेश उड्ने भयो नि। दिदी, यिनीहरूको पासपोर्ट भिजा दिनु त।
ल राम्ररी बस्नु है, हामी फोन गर्दै गर्छौँ है।
ल गएँ है, पर्सि एयरपोर्टमा भेटौँला। ल अब तिमीहरू जाऊ, अनि दिल्ली एयरपोर्टमा तिमीहरूलाई लिन प्रभु दाइ आउनुहुन्छ है त।
अनि हामी त कुवेत जाने होइन र काका, फेरि दिल्ली किन नि?
अरू पनि छन् तिमीहरू जस्तै कुवेत जाने, अनि तिमीहरूको पनि चिनजान भयो भने साथी हुन्छ, तिमीहरूलाई नै सजिलो हुन्छ। त्यहाँ केही घन्टाको ट्रान्जिट हुन्छ, अनि त्यहाँबाट अर्को प्लेनमा कुवेत जाने।
अनि हामीले प्रभु दाईलाई चाहिँ कसरी चिन्ने त?
त्यहाँ तिमीहरूको नाम लेखेको प्ले कार्ड लिएर उभिएको हुन्छ, अनि तिमीहरूले चिनिहाल्छौ नि।
अनि म उता फोन पनि गरिदिन्छु। अहिले फ्लाइटको समय पनि भयो, तिमीहरू जाऊ, चिन्ता नल्याऊ। ल त शुभ यात्रा।
छोरीले घर छोडेर गएको पनि यति लामो समय भइसक्यो, केही खबर छैन। बरु शमशेरलाई एकचोटि फोन पो गर्ने हो कि?
त्यही त रामेशजी, एकचोटि फोन गरेर हेरौँ न।
गर्नुहोस् न त।
बाबुले ठिकै भन्नुभयो, एकचोटि फोन त गरेरै हेर्नु पर्यो।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको
किन फोन लागेन?
मोबाइल त स्विच अफ पो भन्छ।
शमशेर बाबु त्यति धेरै फटा होलान् जस्तो त लागेको थिएन, कहाँ होलान् अहिले? हे भगवान्, हाम्रो छोरीहरू के गर्दै होलान् है?